नमस्कार, कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसको आजको प्रस्तुतिमा हामी कङ्ग्रेस महाधिवेशन, त्यसैगरी कङ्ग्रेस महाधिवेशन पछाडि सदस्यहरूको मनोनित र त्यसपछि समसामयिक राजनीतिक घटनाक्रमका विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ नवनिर्वाचित कङ्ग्रेस केन्द्रीय सदस्य धनराज गुरुङ। स्वागत छ तपाईँलाई कार्यक्रम माउन्टेन फोकसमा।
धन्यवाद,
आराम हुनुहुन्छ?
आराम छु।
बधाई छ तपाईँलाई, आठौँ स्थानमा तपाईँले निर्वाचित हुने मौका पाउनुभएको छ।
धन्यवाद।
निकै राम्रा मान्छेहरू बाहिरिनु भएको छ, 25औँ नम्बर नपरेर तपाईँ चाहिँ पर्न सफल हुनुभएको छ। तपाईँलाई बधाईका साथ अब कङ्ग्रेसको नीति र नेतृत्व कसरी चल्छ र यो चुनावमा जुन देखियो काङ्ग्रेसमा झन्डै झन्डै दुईटा पार्टी जस्तो अवस्था देखियो, यो 40 र 60 को भागभन्डाको अन्त्य कसरी हुन्छ र समग्र रूपमा अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
सुनिलजी, यो जुन नीति र नेतृत्व जुन कुरा गर्नुभएको छ, नीतिका सन्दर्भमा महाधिवेशनले नै अनुमोदन गरेको नीति तथा कार्यक्रम हामीसँग छ। त्यही दस्तावेजलाई कार्यान्वयन गर्ने दायित्व पहिलो दायित्व हुन्छ काङ्ग्रेस अहिले नयाँ नेतृत्वको। त्यस कारणले गर्दाखेरि यो नेतृत्वको सफलता अथवा यो नेतृत्वको अहिलेको हाम्रो टिमको भनौँ, केन्द्रीय समितिको जुन टिम छ, यो टिमको पहिलो दायित्व, पहिलो कर्तव्य, पहिलो यसको जिम्मेवारी भनेकै महाधिवेशन, 13औं महाधिवेशनले जुन अनुमोदन गरेको दस्तावेज छ नीति तथा कार्यक्रम, त्यो नीति तथा कार्यक्रमको पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ। नम्बर 1।
गुरुङ सर, कङ्ग्रेसको यो 13औँ महाधिवेशनमा नीति भन्दा पनि नेतृत्वमा दल बलका साथ उम्मेदवारहरू देखा परेको देखियो हैन, र धेरै कुराहरू पनि बाहिर आए, आर्थिक चलखेलका पनि कुरा आए, जसरी पनि नेतृत्वमा पुग्नै पर्छ भन्ने अलि हुनेखाने र अलि सम्पन्न रूपमा देखिएका नेताहरू नै 25औँ नम्बरमा परे प्रत्यक्ष भन्ने पनि आयो नि त।
हेर्नुहोस्, निश्चित रूपमा जुन ढङ्गबाट नीति तथा कार्यक्रममा हाम्रो बहस चल्नु पर्थ्यो, छलफल हुनुपर्थ्यो, त्यसमा कमी कमजोरीहरू भएका छन्। त्यस कारणले गर्दाखेरि यो वास्तवमै गाउँ, नगर, नगरवडा, क्षेत्र, जिल्लादेखि केन्द्रसम्मको हाम्रो अधिवेशन लगभग लगभग कस्तो देखियो भन्दाखेरि यसलाई चाहिँ छोपाइराख्नुपर्ने, लुकाउनु पर्ने परिस्थिति होइन। हामीसँग कमी कमजोरी भए भन्दाखेरि त्यो चाहिँ नि त्यसलाई कमी कमजोरीलाई सच्याएर जाने हो नि त आगामी दिनमा। त्यस कारणले गर्दाखेरि हाम्रो अधिवेशन वास्तवमा अधिवेशन भनेर पनि यो चुनाव जस्तो मात्रै भयो। 8 बजे नोमिनेसन गर्ने, मनोनयन पत्र दर्ता गर्ने, 12 बजेबाट चुनाव गर्ने, 5 बजेसम्म, त्यसपछि मतगणना सुरु गर्ने अनि घोषणा गर्ने, त्यतिमै सीमित र धेरै अधिकतम ठाउँहरूमा। त्यस कारणले गर्दाखेरि यो हो
भित्र नीतिका प्रसङ्गहरू थिए, भित्र नीतिका बहस भइरहेको थियो, बाहिर चाहिँ उम्मेदवारहरू मतको लागि चाहिँ दौडधुप गरिरहेको थिए।
मैले गाउँ तहदेखिको कुरा गर्दैछु।
त्यो चाहिँ तल्लो स्तरसम्मै तपाईँको वडा, त्यसपछि नगरमा होस् अथवा इलाकामा सबै ठाउँमा त्यो प्रक्रियाले मात्रै नेतृत्व आयो,
हो, निश्चित रूपमा केन्द्रमा पनि त्यही देखियो।
त्यही देखियो प्रष्टसँग।
महाधिवेशनमा लगभग लगभग यहाँले भन्नुभएको चाहिँ गरेर जुन ढङ्गबाट गम्भीर बहस छलफल हुनुपर्थ्यो त्यो हुन सकेन। त्यस कारणले गर्दाखेरि एउटा प्रस्ताव मैले के राखेको छु भन्दाखेरि कि अब चाहिँ नि नीति तथा कार्यक्रमका सन्दर्भमा छुट्टै विचारका सन्दर्भमा छुट्टै बहस चलाउनको लागि छुट्टै एउटा संयन्त्र नै बन्नुपर्छ गाउँदेखि केन्द्रसम्म।
तपाईँले त्यो अभियान पनि सुरु गर्नुभएको थियो क्या युवा पुस्ताहरूले, त्यो चाहिँ कहाँ पुग्यो? त्यो महाधिवेशनमा त त्यो देखिएन।
यो चाहिँ नि अभियान होइन, यो अभियान भन्दा पनि यो चाहिँ नि विधानमै अब विधान परिमार्जन गर्दाखेरि, संशोधन गर्दा, पार्टीको विधान संशोधन गर्दा एउटा संयन्त्र जस्तै परिषद भनेर गाउँ, नगर, क्षेत्र, जिल्ला, प्रदेश र केन्द्र सबैमा चाहिँ नि हामीले परिषद भनेर सानो आकारको एउटा समितिभन्दा ठुलो तर चाहिँ नि महाधिवेशन प्रतिनिधिभन्दा सानो आकारको बनाएर त्यसभित्र हरेक वर्ष छलफल गर्ने प्रावधान राख्यौँ भने त्यो चाहिँ नि कमी कमजोरीलाई त्यसरी सच्याएर जान सकिन्छ, नम्बर 1। अब रह्यो चाहिँ नि अबको नेतृत्व कसरी जाने, यहाँले धेरै कुरा जोड्नु भएको छ, भागबण्डाको कुरा पनि जोड्नु भएको छ होइन। निश्चित रूपमा 12औं महाधिवेशनमा हामीले एकताको महाधिवेशन भन्यौँ, तर एकताको महाधिवेशन भने पनि त्यसपछि भागबण्डा भएकै हो, यसमा पनि लुकाउनु पर्ने विषय भएन।
कङ्ग्रेसहरूले भन्ने गरेको 60 र 40 को भागभन्डा।
हो, भागबण्डा भयो। तर यो महाधिवेशनले, यो 13औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि साथीहरूले जसरी महाधिवेशनकोमा हामीले निर्वाचनमा जाँदै गर्दाखेरि स्वाभाविक रूपमा कुनै न कुनै प्यानलहरू बनेकै हुन् होइन। म पनि कुनै न कुनै प्यानलमा जोडिएकै थिएँ या जोडिएकै थिएँ प्यानलमा होइन।
तपाईँ पनि संस्थापन पक्षबाट आउनुभएको के अरे?
तर त्यो प्यानलको चाहिँ नि अन्त गर्दै, अन्त मात्रै होइन कि अब चाहिँ नि महाधिवेशन प्रतिनिधि साथीहरूले कि यो चाहिँ नि काङ्ग्रेसलाई एकताबद्ध ढङ्गबाट अगाडि बढाऊ, अब भागबण्डको राजनीति
गुरु सरले यसो भनिरहँदाखेरि अहिले कङ्ग्रेसको 13 महाधिवेशनमा एउटा संस्थापन पक्ष पौडेल र कोइराला समूह, त्यसपछि यता देउवा पक्ष, अर्को गगन सिटौला पक्ष देखिएपछि त यहाँ 40 र 60को भागभण्डाको अन्त्य होइन कि अब 40 60 20 पनि हुने सम्भावना देख्यो कि अहिले त्यही देखिँदैछ नि त अहिले।
होइन, त्यस्तो भएन। मैले होइन, त्यस्तो भएन, त्यस्तो भएन सुनिलजी।
आखिर देउवा
मैले यहाँ जोड्न खोजेको के छ भने महाधिवेशन प्रतिनिधि साथीले कुन सन्देश दियो त्यो पो हो त सबभन्दा ठुलो कुरा होइन। सन्देश के दिएर जानुभएको छ भन्दाखेरि कि पदाधिकारीमा पनि दुवै प्यानलकोबाट जिताइदिया, मतलब निर्वाचित गरिदिएको छ होइन, र केन्द्रीय सदस्यमा पनि 2-3 प्यानल जति प्यानल थिए तिनै प्यानलहरूबाट निर्वाचित गरिदिएको छ।
गरेछ।
त्यस कारणले गर्दाखेरि पनि महाधिवेशन प्रतिनिधि साथीहरूले के चाहिँ नि, मैले दुई तीन प्यानल भने त त्यस कारणले गर्दाखेरि सबै ठाउँबाट निर्वाचित भएको छ।
अर्को सानो प्यानल छ नि सिटौला र गगनको, त्यो प्यानललाई पनि सम्बोधन गर्नु पर्ला नि त अब। हजुर।
त्यस कारणले गर्दाखेरि महाधिवेशन प्रतिनिधि साथीहरूले भागबण्डको राजनीति होइन, अब मूल्याङ्कनको मापदण्डको राजनीति सुरु गर भने हो वास्तवमा होइन। पार्टीभित्र मूल्याङ्कन भएन, मापदण्ड भएन भन्ने कुरा जुन छ, भागबण्ड होइन मापदण्ड खोजेका छन्। त्यस कारणले गर्दाखेरि अब भागबण्डको राजनीति अन्त भयो होइन, अन्त भयो होइन, प्रष्टै भन्नुपर्छ
अन्त्य भयो कि सुरु भयो भन्ने अलिक स्पष्ट भएको छैन। देउवाले सिटौलालाई मनाउनलाई चाहिँ यति तपाईँका केन्द्रीय सदस्य हामी राख्छौँ, तपाईँलाई यो दिन्छौँ, संसदीय दलको नेता बनाउँछु, भावी प्रधानमन्त्री बनाउँछु, गगनलाई के बनाउँछु भनेर सम्झौता गरेको छ भन्ने पनि बाहिर आइरहेको छ नि त नि।
होइन। त्यो चाहिँ नि अब यो ब्ल्याक एन्ड व्हाइटमा नभएको कुरालाई कसरी पत्याउने होइन।
हजुर।
अब भित्र केही समझदारी भएको भन्ने कुरा मलाई लाग्दैन।
त्यो त गगन र सिटौलाको पत्रकार सम्मेलन, यो निर्वाचन पछिको पत्रकार सम्मेलनले प्रश्न पारेको छ, हामी अब बलियो रूपमा उपस्थित भएका छौँ भनेपछि त अब एउटा संस्थापन पक्ष अब कुन भन्ने देउवाला भन्ने कि अब कोइरालाहरू पनि त्यस्तै अनुसार आइरहेछन्, त्यो सिटौला गगनहरू पनि आइरहेछन्। अब यसलाई कङ्ग्रेसले कसरी, देउवाले कसरी सम्बोधन गर्नुहुन्छ? अब म अर्को प्रश्न जान्छु, शेरबहादुर देउवा निर्वाचित भइसके पछाडि अब देउवाले कङ्ग्रेसलाई कसरी हाँक्छन्, तपाईँको विचार विश्लेषण कस्तो छ? उनको स्पष्ट भिजन छैन, अलि उनी हडबडाएर काम गर्छन् भन्ने जस्ता आरोपहरू लाग्छ, उनी जस्तो बेला पनि सम्झौता गर्न तयार हुन्छन् भन्ने विगतमा पनि त्यो उनलाई आरोप लागेको छ। के होला अब
अब उहाँ सभापति भइसकेपछि सभापतिज्यूले चाहिने
उहाँलाई दरबारमा लगेर प्रजातन्त्र बुझाएको जस्ता आरोपहरू होस् अथवा अनेक सम्झौता कुराहरू पनि उहाँमाथि लाग्ने गर्छ। तपाईँको विचारमा तपाईँ संस्थापन पक्ष भए पनि त्यो कोणबाट तपाईँले कसरी उहाँलाई विश्लेषण गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अब महाधिवेशन प्रतिनिधि साथीहरूले उहाँलाई म्यान्डेट दिइसकेको अवस्था होइन, र अब त्यस्तो कुनै लोकतन्त्र अथवा प्रजातन्त्र बुझाउने दरबार पनि बाँकी नरहेको अवस्था होइन।
पक्कै पनि हजुर।
नेपालमा त्यस्तो अब दरबार नै बाँकी छैन जुन दरबारमा बुझाउन पाइयोस्। अब त बुझाउँछु भन्दाखेरि नपाइने भयो होइन।
अरू कुनै शक्तिहरू पनि निक्लिन सक्छ नि, होइन?
होइन, अब चाहिँ नि जनता नै सर्वशक्तिवान हुन्। यो कुरा हिजोको दिनमा कसैले गल्ती गर्यो भने पनि त्यो गल्तीबाट त्यो पाठ सिकेकै होला भन्ने मलाई लाग्छ।
प्रसङ्ग अर्को नजाओस्, दिल्ली दरबारको पनि चर्चा हुने गर्छ कि बेलामा।
अब यो दिल्ली दरबारको कुरा गर्दै गर्दाखेरि म बिपीलाई सम्झिने गर्छु। बिपीले जसरी 2033 सालमा मेलमिलाप नीति लिएर आउनु भएको छ, स्वदेश फर्कनुभयो होइन, प्रवासबाट, निर्वासनबाट, र राष्ट्रिय शक्तिहरू राष्ट्रियता कमजोर भएको बेलामा एक ठाउँ उभिनुपर्छ भन्ने उहाँको दृष्टिकोण रहेको छ। त्यस कारणले गर्दाखेरि अब अरूतिर हेरेर आफ्नो राष्ट्रियता कमजोर भयो कि भनेर अरूलाई गाली गर्नुभन्दा अथवा हाम्रो राष्ट्रियता कमजोर भएकोमा अरूलाई गाली गर्नुभन्दा हाम्रो राष्ट्रियता कसरी बलियो हुन्छ भन्नेतर्फ हामीले ध्यान दिन आवश्यक पर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि
नेपाली राजनीतिक नेताहरूले, नेतृत्वले विशेष गरेर राष्ट्रियताका सन्दर्भमा चाहिने विविध जाति, समुदाय, वर्ग, लिङ्ग, क्षेत्रको साझा समस्याको साझा समाधान खोज्नु आवश्यक पर्छ। त्यही नै राष्ट्रियता हो भन्ने मलाई लाग्छ।
मैले प्रसङ्ग जोड्न खोजेको देउवा सैद्धान्तिक र नीतिगत रूपमा त्यति प्रखर छैनन् भन्ने किसिमका उनका आरोपहरूलाई तपाईँले कसरी त्यसलाई खण्डन गर्नुहुन्छ अथवा कसरी त्यसलाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
त्यसैले होइन सुनिलजी, म बुझेको छु हो, होइन। अब निश्चित रूपमा नेतृत्वमा कुशलता हुन आवश्यक छ, कार्यक्षमता हुन आवश्यक छ।
पक्कै पनि, किनकि यो देशको ठुलो पार्टी र सबैभन्दा पुरानो पार्टी,
हो। र नेतृत्व भनेको त्यस्तो नेतृत्व हुनुपर्छ, किनभने पार्टी दुई कारणले चल्ने हो। पार्टी एउटा नीतिका कारणले चल्छ, एउटा नेतृत्वको कारणले चल्छ।
नीतिले अर्को नेतृत्वको कारणले चल्छ,
यदि नीति राम्रो भयो, नेतृत्व अकुशल भयो, चल्दैन।
चल्दैन।
नेतृत्व भयङ्कर कुशल भयो तर नीति नराम्रो भयो भने पनि चल्दैन।
नीति भएन भने चल्दैन, चल्दैन।
दुईटै महत्त्वपूर्ण विषय हुन्, दुईटै महत्त्वपूर्ण पक्ष हुन्, नीति र नेतृत्व। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले लिएको नीति ठिक छ, महाधिवेशनले पास गरेको नीति ठिक छ। अब महाधिवेशनले नै चयन गरेको नेतृत्व यदि कमजोर भयो भने पार्टी जुन ढङ्गबाट आफ्नो गन्तव्यतर्फ अघि सर्नुपर्ने हो त्यो नसर्न सक्छ। त्यसैले असाधारण प्रतिकूल परिस्थितिलाई पनि अनुकूल परिस्थितिमा बदल्न सक्ने नेतृत्व
गुरुङ सर, तपाईँ यी विविध कुराहरूलाई जोडेर विविध प्रसङ्गहरूलाई कोट्याइरहँदा तपाईँले एउटा सुरु गर्नुभएको थियो, युवाहरूको छुट्टै धारणा अभियान सुरु गर्नुभएको थियो। तर तपाईँको यो 13औं महाधिवेशन, कङ्ग्रेसको 13औं महाधिवेशनबाट त सबै तपाईँहरूका युवा पुस्ताहरू बाहिरिए, होइन, बाहिरिए र जुन पुराना पुस्ताहरू अथवा केही दाग लागेका व्यक्तिहरू चाहिँ सर्वोत्कृष्ट भए। के हो यो कङ्ग्रेसको मत, यो कङ्ग्रेस जनको अभिमत कस्तो हो भने?
यो चाहिँ नि वास्तवमा एज फ्याक्टर एउटा पाटो हो, तथापि सबै कुरो एज फ्याक्टर होइन, एउटा मात्रै एउटा फ्याक्टर हो, तर सबै कुरा यसले प्रतिनिधित्व गर्न सक्दैन, होइन?
हुन चाहिँ के हो त? विश्वप्रकाश र प्रदीप पौडेलभन्दा बाहेक त सबै पुराना पुस्ता, पुराना भनिएका व्यक्तिहरू पनि छिरे नि त। खोइ त नयाँ तपाईँहरूको अभियानले सार्थकता कहाँ पायो? युवाको हातमा नेतृत्व युवालाई दिनुपर्छ, यावत समस्या छन् युवाको सम्बोधन अब युवाले गर्छन्, कङ्ग्रेसमा पनि अब युवा चाहियो भन्ने कुरा खै त?
होइन होइन, एज मैले भने नि एज फ्याक्टर वा चाहिँ नि सोचमा युवा हुनु आवश्यक होइन।
मैले यसलाई अन्यथा नलिउँ। अहिले तपाईँले भने जस्तो गगन थापाले महामन्त्री भएका भए उनी सभापति हुने बेला त उनको एज फ्याक्टरले काम गर्थ्यो नि त। तपाईँले खोजेको युवा पुस्ता त अहिले हो नि,
विचारले पनि र सोचले मैले यहाँ जोड्नै खोजेको कुरा के भन्दाखेरि
किनकि उनी 12औं महाधिवेशनमा सर्वोत्कृष्ट मत ल्याएका केन्द्रीय सदस्य हुन्।
सर्वोत्कृष्ट मत चाहिँ नि 25 जना छान्दै गर्दाखेरि सर्वोत्कृष्ट हुँदाखेरि अथवा विभिन्न फ्याक्टरले काम गर्छ सर्वोत्कृष्ट मत ल्याउनलाई पनि, होइन? त्यसलाई म कोट्याउन चाहन्न। अब 13औं त सम्पन्न भइसक्यो, 13औंमा शेखर कोइराला डाक्टर साहबको सर्वोत्कृष्ट मत आएको छ, होइन? त्यस कारणले गर्दा विभिन्न फ्याक्टरले काम गरिराखेको हुन्छ सर्वोत्कृष्ट मतको सन्दर्भमा। जस्तै उदाहरणको लागि एकछिन कसैले गरेन होला, कुनै व्यक्तिले, जस्तै यहाँ त प्यानल मैले भनिसकेँ, प्यानल रूपमा उठ्ने भयो, त्यो चाहिँ स्वाभाविक भयो।
पक्कै पनि।
सबै प्यानलमा चाहिँ नि चोजो मोजो मिलाउन सकिने व्यक्तिहरूको राम्रै मत आउँछ भन्ने कुरा हरेक अधिवेशनले देखाउँछ। तर मैले यो आरोप कसैले लाउन खोजे पनि होइन फेरि, होइन?
तपाईँले भन्न खोजेको चाहिँ के हो त्यसो भए?
सर्वोत्कृष्ट मत ल्याउनु राम्रो हो, होइन? तर त्यसलाई सम्हालेर लैजानुपर्छ, त्यसलाई सम्हालेर लिएर अगाडि जानुपर्छ।
अब होइन गुरुङ सर, तपाईँ जति नै कुरा घुमाए पनि तपाईँहरूको अभियान म सम्झिन्छु। यो अधिवेशनभन्दा अगाडि युवा पुस्ता र नेतृत्वमा आउनुपर्छ, अब हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भनेर तपाईँहरू जुन लागिरहनु भएको थियो, लबिङ गरिरहनु भएको थियो, तपाईँहरू जिल्ला जिल्ला धाइरहनु भएको थियो, तर युवा पुस्ताको उम्मेदवारी त सबैले रुचाएन नि त, सबै बाहिर।
हो,
कङ्ग्रेस जनको भनाइ र गराई अथवा अभिमत कस्तो हो यो?
होइन, यो यस्तो पनि छ। अब हामीले युवा भनेर चाहिँ नि यो नखारिएका साथीहरूलाई पनि जबरजस्त नेतृत्वमा लान खोज्दाखेरि कहिलेकाहीँ ठेस लाग्न सक्छ, होइन? खारिँदै आउने हो नि त नेतृत्व भन्ने कुरा पनि।
खारिँदै आउँदा त 60 क्रस गरिहाल्छ।
होइन होइन, त्यस्तो हुँदैन। 60 क्रस कहाँ हुन्छ? त्यो त के भन्दाखेरि जस्तै जस्तै होइन होइन
अहिले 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 नि महामन्त्री र सभापतिको एजको हिसाब किताब गरौँ नि त, कति पुग्यो?
होइन, उहाँहरूको एजतिर नजाउँ, किन भन्दाखेरि अब उहाँ एज भन्दाखेरि उहाँहरूले चाहिँ नि युवापन देखाएर त्यही जोस जाँगर र सोच बमोजिम काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एज फ्याक्टर कुरा गर्दाखेरि ए त्यसो भए कङ्ग्रेसमा युवापन देखाए हुन्छ, युवा पुस्ता भइहाल्छ हो नि त।
होइन होइन, युवा पुस्ताले चलाउने होइन वास्तवमा, होइन
सुशील कोइराला अन्यथा नलिउँ, सुशील कोइराला पनि युवा पुस्ताकै नेता भनिन्थ्यो।
होइन, त्यो त उहाँ त्यो त सबैको अगाडि छँदैछ छर्लङ्गै, होइन? यति मात्रै हो, स्वस्थकर हुनुपर्छ र उसको विचार स्वस्थ हुनुपर्छ, विचारमा विकार आउनु हुँदैन, होइन? नेतृत्व भनेको त्यो हो नि त। त्यस कारणले गर्दाखेरि 83 वर्षको नेल्सन मण्डेलाले पनि साउथ अफ अफ्रिका हाँकेको इतिहास छ होइन। यो मुलुकमा पनि झन्डै 85-86 वर्षको उमेरको गिरिजा प्रसादले पनि यो मुलुक हाँकेको इतिहास छ। त्यस कारणले गर्दाखेरि उमेर फ्याक्टर मात्रै, एज फ्याक्टर मात्रै सबै कुरा हो भन्ने त्यसैलाई केन्द्रमा राखेर हेर्न खोज्यौँ भने हामी फेरि गलत ट्र्याकमा जान्छौँ कि भनेर सुनिलज्यू मैले यति मात्र भन्न खोजेँ हुँ। यो केही पनि होइन भन्न पनि खोजेको छैन होइन, तर हाम्रो विचारले
हजुर, होइन, तपाईँले सुरु गरेको त्यो अभियानलाई मात्रै मैले सम्झाइदिएको हुँ।
सम्झाउनु भयो, यसको लागि धन्यवाद होइन।
जुन अधिवेशन अगाडि तपाईँहरूको निकै चर्चा भएको थियो, युवा पुस्ताको योजना, युवा पुस्ताको अब नेतृत्व, युवा पुस्ता हस्तक्षेपकारी भूमिकामा आउनुपर्छ भन्ने तपाईँहरूको अभियान थियो, त्यो अभियानलाई मैले सम्झेको मात्रै हो। अब कङ्ग्रेसमा के देखियो भने तेह्रौँ महाधिवेशनमा बीपीलाई नसम्झिने, गिरिजालाई नसम्झिने, गिरिजाप्रसाद कोइरालालाई नसम्झिने, त्यसरी सुशील कोइरालालाई नसम्झिने र प्रचारमा फोटो समेत नराख्नेहरू चाहिँ 25 जनाभित्र परे के,
होइन, मुख्य कुरा होइन सुनिलज्यू, मुख्य कुरा त मलाई के लाग्छ भने जुन तामझामका साथ प्रचार गरियो नि, पार्टीभित्रको आफ्नो नितान्त पार्टीभित्रको प्रतिस्पर्धा हो यो होइन।
त्यस्तो घटना पनि देखियो।
पार्टीभित्रको प्रतिस्पर्धामा चाहिने सयौँ फ्ल्याक्स बोर्डहरू बनाएर बाटो बाटोमा टाँग्ने होइन, ठाउँै नपाइएला जसरी तल माथि जताततै टाँग्नु त्यो आवश्यक थिएन भन्ने मलाई लाग्छ। त्यो अनावश्यक वाहियात खर्च, फजुल खर्च किन गरे साथीहरूले मलाई थाहा छैन। मलाई सोध्नुहुन्छ भने मेरो ब्यानरै थिएन होइन।
तपाईँको देखिएन।
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि किन हामी नयाँ हो, यही हो युवाले परिवर्तन भन्ने कुरा यस्तै कुरा हुन्। हामी पनि उही पुरानै ढर्रामा बुढापाकाले जे गरे त्यसैको पछि हामी झन् त्योभन्दा ठुलो होइन।
प्रचार प्रसार चाहिन्छ,
प्रचार प्रसार त्यो ढङ्गको प्रचार प्रसार होइन। प्रचार प्रसार त विचार दिएर हो।
अलि भड्किलो भयो, विचार दिनु पर्यो, अलिक भड्किलो भयो तपाईँहरूको प्रचार प्रसार भन्नुभयो तपाईँले।
एकदमै भड्किलो, हेर्नुहोस् एकदमै भड्किलो कि कतिसम्म देख्न पाइयो भन्दाखेरि प्रचार त्यो खालको प्रचार म मान्दिनँ, त्यस्तो गर्न हुन्न, जसले गरे त्यो गलत हो। अब को केन्द्रीय समितिको बैठकमा र आगामी महाधिवेशनमा यसलाई आचार संहितामा बाँधिनेछ र यो प्रस्ताव म आफै लानेछु। किन भन्दाखेरि यसरी चाहिने प्रचारको शैली त्यस्तो हुनसक्छ, लो खानुस् पानी खानुस्, पानीमा नाम फलाना मतदान गर्नुहोस्।
यो प्रसङ्गमा आउँछु, मसँग छ यो प्रसङ्ग। आज हामी कार्यक्रम माउन्टेन फोकसमा छौँ। कार्यक्रम माउन्टेन फोकसमा नवनिर्वाचित केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ हुनुहुन्छ। यो छोटो विश्रामपछि बाँकी प्रसङ्ग लिएर तपाईँको साथ आउनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनमा हुनुहुन्छ र माउन्टेन टेलिभिजनको कार्यक्रम माउन्टेन फोकसमा हुनुहुन्छ। माउन्टेन फोकसमा आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य धनराज गुरुङ र कङ्ग्रेस महाधिवेशन, त्यसरी समसामयिक राजनीतिक घटनाक्रम र अब कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयवस्तुमा हामी कुराकानी गर्दैछौँ। पुनः स्वागत छ गुरुङ सर।
हजुर धन्यवाद।
अब यो एउटा प्रसङ्ग हामी उठायौँ अहिले, भड्किलो प्रचार प्रसार भन्नुभयो। अब कङ्ग्रेसमा यो 13औं महाधिवेशनमा धेरै व्यापारी क्षेत्रबाट पनि उम्मेदवारी परेको थियो र त्यहाँ चाहिँ धेरै पैसाको चलखेल, आर्थिक चलखेल भयो र होटेल रेस्टुरेन्टमा चाहिँ उम्मेदवार लगेर राखियो भन्ने पनि कुरा आए। तपाईँको सङ्केत त्यता हो, त्यस्ता मान्छेहरू आउनु हुँदैन अथवा त्यस्ता मान्छेहरू आउँदा नराम्रो हुन्छ अथवा कस्तो हुन्छ?
होइन अब सुनिलज्यू अब यो चाहिँ नि यो क्षेत्रको ऊ क्षेत्रको भनेर भन्नुभन्दा महाधिवेशन प्रतिनिधि भइसकेपछि
त्यस्ता किसिमका महाधिवेशन क्षेत्रमा त्यस्ता किसिमका आरोप प्रत्यारोप पनि सुनियो।
होइन त्यो
हिजो अस्ति पार्टीलाई केही योगदान नगर्ने, आज पैसा खर्च गरेर, आज त्यो ब्यानर झुन्ड्याएर, आज मतदाता किनेर यसरी कङ्ग्रेसको राजनीति चल्दैन भनेर केही पुराना नेताहरूले पनि त्यहाँ विभिन्न किसिमका टिप्पणी र आरोप लगाएको देखियो।
होइन काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरू अत्यन्त इमान्दार हुनुहुन्छ। उहाँहरू कसैले किनेर किनिने मान्छे हुँदै होइनन् होइन। तर कुरा के हो भन्दाखेरि प्रचार शैली अलि भड्किलो नै भयो। त्यसरी भड्किलो प्रचार शैलीले काम गर्दैन। यदि गर्ने थियो भने ती भड्किलो प्रचार गर्ने साथीहरू त निर्वाचित भयो भन्ने कुरा त हाम्रै आँखा अगाडि छँदैछन् होइन। त्यस कारणले गर्दाखेरि काम गरेर आफ्नो कार्यक्षमता देखाएर अगाडि बढ्ने हो, आफ्नो पार्टी र सङ्गठन र मुलुक र जनताका लागि काम गर्ने हो पार्टीको माध्यमबाट। त्यस कारणले गर्दाखेरि यो अहिलेको महाधिवेशनमा जुन खालको अब यहाँले भन्नुभएको झैँ गरेर जुन आरोपहरू टिका टिप्पणीहरू भए, त्यसमा कति सत्यता छन् छैनन् भन्ने कुरा म त्यतातर्फ फर्किन चाहन्न। तर एउटा कुरा के हो भन्दाखेरि कि जुन ढङ्गबाट भड्किलो खालको प्रचार शैली हामीले देख्न पायौँ, देख्न बाध्य भयौँ, यो दुःखद विषय हो। आगामी दिनमा त्यस्तो नहोस्।
पक्कै पनि हुन त कङ्ग्रेसमा सेना राजतन्त्र दरबार अन्तर्गत भएन भने कु गरिन्छु भनेर कृष्णप्रसाद भट्टराईलाई चाहिँ त्यहाँ त्यो टाइम त्यो समयमा सेनाले कु गरिन्छु भन्ने धम्की दिँदा पनि त्यहाँ जुन कृष्णप्रसाद भट्टराई जुन एउटा चुनौती दिए सेनालाई, त्यस्ता व्यक्तिहरू पनि पाखा लाग्ने ठाउँ काङ्ग्रेस नै हो, पार्टी काङ्ग्रेस नै हो। खैर, अब प्रसङ्ग अर्को कोट्याउँछु म। कङ्ग्रेसभित्र अझै पनि कोइराला मोह कायम नै रहेछ है, तपाईँहरू पनि त्यसैमै देखिनु भएको थियो संस्थापनको नाममा। अब यो वंशले नेतृत्व गर्ने हो कि तपाईँले भने जस्तो नीति र नेतृत्वले हो?
सुन्नुजी, यहाँ चाहिँ नि काङ्ग्रेसभित्र मात्रै कुरा नगरौँ, दक्षिण एसियाको राजनीतिलाई विश्लेषण गरेर हेर्ने हो भने परिवारको प्रभाव देखिन्छ, पारिवारिक प्रभाव देखिन्छ दक्षिण एसियाको राजनीतिमा। यसबाट काङ्ग्रेस पनि अछुतो रहन सकेन। किन भन्दाखेरि कोइराला, बीपी कोइरालाले स्थापना गरेको पार्टी
उनको छोरालाई पनि राख्नुपर्छ भन्ने सोचाइ अझै पनि कङ्ग्रेस जनमा छ।
हो, बीपीकै कान्छो सुपुत्र महामन्त्री उठिरहँदाखेरि सायद त्यो फ्याक्टरले पनि, सबै त्यो फ्याक्टर होइन तर त्यो फ्याक्टरले पनि कहीँ न कहीँ काम गरेको देखिन्छ, त्यसबाट पनि केही प्रभावित भएको देखिन्छ, त्यही केही माया गरेको
भावनाले पार्टी चल्ने हो कि नीति र नेतृत्व? तपाईँले भने जस्तो भावनाले चल्ने हो कि नीति र नेतृत्वले हो भने?
होइन। एकैचोटि ग्रास लेभलबाट क्रियाशील सदस्य पनि नभएको शशाङ्क कोइरालालाई टिपेर महामन्त्री बनाएको होइन। योभन्दा अगाडि उहाँ केन्द्रीय सदस्य निर्वाचित भइसक्नु भएको थियो, निर्वाचित केन्द्रीय सदस्य नै हो। त्यसो भएको कारणले गर्दाखेरि एकपल्ट निर्वाचित केन्द्रीय सदस्य भइसक्योको एउटा एडभान्टेज मात्रै भन्न खोजेँ मैले, सुनिलजी यहाँनिर जोड्न खोजेँ, एउटा एडभान्टेज उहाँलाई बीपीको कान्छो सुपुत्र एउटा एडभान्टेज त्यति गएकै हो भन्ने मलाई लाग्छ।
एउटा प्रसङ्ग
म एकदमै न्युट्रल भएर विश्लेषण गरिरहेको छु अहिले, होइन?
थोरै सहानुभूति गएकै हो।
हो, एडभान्टेज उहाँलाई गएकै हो, सहानुभूति गएकै हो, तर सबै कुरो त्यसैको कारणले उहाँ महामन्त्री बन्नुभयो भन्ने कुरा फेरि होइन।
एउटा प्रसङ्ग के उठाएको थियो भने त्यो महाधिवेशन प्राङ्गणमा यदि बीपीले आफ्ना छोराहरूलाई राजनीतिमा ल्याउने थिए भने उनीहरू डाक्टर नपढाएर, चिकित्सक नबनाएर पोलिटिकल साइन्स पढाउँथे नि भन्ने किसिमका पनि त्यहाँ विश्लेषण भयो क्या, बहस भयो। सायद त्यो पनि एउटा फ्याक्टर हुनसक्छ, त्यो पनि गर्न सक्थ्यो नि।
राजनीति भनेको कुनै विषय पढेर त्यसबाट पिएचडी गरेर त्यो प्रमाणपत्र लिएपछि गर्ने कुरा होइन, होइन? र त्यही त म भन्दैछु, त्यही त पोलिटिकल साइन्सको कुरा गर्नुभयो यहाँले, त्यही भएर
राजनीतिमा योगदान पनि हुनुपर्छ होइन र भने तपाईँहरू भन्नुहुन्छ नि काङ्ग्रेसमा यति वर्ष यति जेल लिएर खाएको मान्छे, यति जेलमा परेको, यति चाहिँ 2007 सालको क्रान्तिको नेतृत्व गरेको व्यक्ति आउनुपर्छ भन्ने काङ्ग्रेस नै हो।
त्यही त मैले यहाँनिर जोड्दै थिएँ कि पोलिटिकल साइन्स पढेको वा चाहिँ बायोलोजी अथवा कुनै पढेको भन्ने सन्दर्भमा यो प्रमाणपत्र स्कुलमा कलेजमा प्रमाणपत्र लिएर अनि त्यसपछि राजनीति गर्ने विषय होइन। राजनीति वास्तवमा एउटा विचारले तानिँदै तानिँदै लिएर आउने विषय हो। राजनीतिकमा नजानिदो ढङ्गबाट तानिएर आउँछन्। सुशील कोइराला बलिउडको चाहिँ नि हिरो हुन्छु भनेर हिँड्या व्यक्ति यो मुलुकको प्रधानमन्त्री भएर उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँको जीवनलाई एकपल्ट पल्टाएर हेर्दा त्यो पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि मान्छे कहाँबाट कहाँ पुग्छ। राजनीति भनेको यस्तो चाहिँ नि वस्तु जहाँ कुनै पनि बेला कोही पनि व्यक्ति आकर्षित भएर एट्र्याक्ट भएर आउन सक्छ। त्यस कारणले गर्दाखेरि राजनीतिमा चाहिँ नि अहिले जसरी नेपाली राजनीतिको नेपाली काङ्ग्रेसको अझै पनि सबभन्दा ठुलो पार्टी, यसमा आकर्षण हुनु स्वाभाविक पनि हो। सबभन्दा ठुलो पार्टी नेपाली जनताले बनाइदिएकै छ। त्यसको 13औँ महाधिवेशन, यत्रो महाधिवेशनमा सबैको जनचासो हुनु, देश विदेशको शक्तिहरूको चासो रहनु स्वाभाविक थियो भने यसमा चाहिँ नि वास्तवमा जसरी एउटा एक प्रकारले चाहिँ नि अगाडि बढ्यो यहाँको नेतृत्व चयनका सन्दर्भमा, त्यो नेतृत्व चयनको सन्दर्भमा अब चाहिँ नि हामीले धेरै धेरै कुराहरू उप्काइरहनु पर्छ भन्ने मलाई लाग्दैन।
त्यसो यो इगो र बोलचालै बन्द हुने खालको कङ्ग्रेसको नेतृत्व चाहिँ अब अन्त्य हुन्छ।
तपाईँले भन्नु खोजेको त्यो देखियो नि त, बोलचालै बन्द भएन कङ्ग्रेसको त्यो 13औं महाधिवेशन सम्पन्न हुनु अघिसम्म।
हो, निश्चित रूपमा
त्यहाँ एक अर्कालाई भेटघाटै गरेनन्, झन्डै झन्डै यो संविधान सभाको चुनाव जस्तो कङ्ग्रेस र काङ्ग्रेस, कम्युनिस्ट र काङ्ग्रेस जस्तो चुनाव जस्तो देखियो कि
त्यो वास्तवमा घरभित्रको व्यवस्थापनको विषय थियो। त्यसलाई त्यति धेरै किन चाहिँ इगोको रूपमा अगाडि बढ्यो, मलाई पनि त्यो राम्रो पक्ष हो भन्ने मलाई लाग्दैन।
एकले अर्कालाई राम्रोसँग खुइल्याउने समय काम भए, मञ्चबाट आरोप प्रत्यारोप भयो, मञ्चबाट ती भाषण गरिए।
हो, आरोप प्रत्यारोप, आरोप प्रत्यारोप हो, त्यो चाहिँ नि जुन राजनीतिक पोलिटिकल कल्चर भन्छौँ नि हामी, त्यो संस्कार हामीले जति देखाउनु सक्नु पर्थ्यो राजनीतिक नेतृत्वले, त्यो चाहिँ नि अलिक कमी कमजोरी कहीँ भएको छ भने त्यो अब आगामी दिनमा सुधारेर लैजाने।
त्यो चाहिँ कम्युनिस्टहरूमा हुन्छ अरे क्या। कम्युनिस्टहरूमा चाहिँ मानेपछि गुरु मान्ने रे, भगवानै मान्ने रे, सिद्धिनु परेपछि चाहिँ सडकै पुर्याउने रे। त्यो सिद्धान्त चाहिँ कम्युनिस्टहरूमा हुन्थ्यो। तर यो कङ्ग्रेसको 13औं महाधिवेशनमा त त्यो पो देखियो कि।
त्यही मैले भनिहालेँ, यो कमी कमजोरीहरू भइरहेका छन्, ती कमी कमजोरीलाई सुधार्ने हो नि, कमी कमजोरीबाट पाठ सिक्ने हो, सुधार लिएर अगाडि बढ्ने हो। त्यस कारणले गर्दाखेरि एकले अर्कोलाई चाहिँ नि खुइल्याएर बदनाम गरेर सिँढी चढ्ने रहर पाल्नुभन्दा सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने मैले जानेको छु। त्यस कारणले गर्दाखेरि हामीले सङ्घर्ष गरेर अघि बढ्नुपर्छ। अरूको चाहिँ नि अवसानमा आफ्नो उत्थान देख्नु हुँदैन। कहिल्यै पनि राजनीति गर्ने व्यक्तिले अरूको अवसानमा आफ्नो उत्थान देख्ने होइन कि आफैले चाहिँ नि सिँढी चढेर अघि बढ्नुपर्छ, दुःख गरेर अघि बढ्नुपर्छ, तब मात्रै उत्थान देख्नुपर्छ।
तर म प्रसङ्ग अलिक फरक कोट्याउँछु। यो अब प्रधानमन्त्री केपी शर्मा ओलीको निकट चीन भ्रमणका विषयवस्तुमा हामी जाँदाखेरि विभिन्न किसिमका सन्धि सम्झौता, पेट्रोलियम पदार्थ लगायत पारवहन अनि त्यसै ऊर्जा लगायतका विषयवस्तु छन्। यसलाई चाहिँ कङ्ग्रेसले कसरी हेरिरहेछ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई?
हेर्नुहोस्, वास्तवमा यो दुई देश बिचको उच्च स्तरको भ्रमण र यो मुलुकको चाहिँ नि उच्च स्तरको भ्रमणलाई हामीले त्यही ढङ्गबाट सफल हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहिआएको छ।
तपाईँलाई राष्ट्रियता कुरा उठाउनु भएको थियो। राष्ट्रियता कुरा उठाउँदा हुँदै हाम्रो लिपुलेखको हाम्रो जुन जग्गा छ, हाम्रो भूभाग छ, त्यसलाई भारत र चीनले एउटा व्यापारिक मार्ग रूपमा चाहिँ सम्झौता गरेका छन्। यी विषयवस्तु उठ्नुपर्छ पर्दैन प्रधानमन्त्री भ्रमणमा?
यत्रो देशकै प्रधानमन्त्रीको चाहिँ नि कार्यकारी प्रमुखको भ्रमण भइरहँदाखेरि मलाई त के लागेको थियो नि, यो भारत भ्रमण पनि यो कुरा उठ्छ भन्ने मलाई लागेको थियो होइन, किनभने चीन र भारतले गरे हो नि त यो। तर अब यो चीनमा मात्रै गएर उठाउनु पर्छ भन्ने पनि होइन। उतिखेरै तत्कालै चाहिँ नि हामीले जसरी संसदमा कुरा उठ्यो होइन, नेपालको संसदभित्र पनि कुरा उठ्यो, जवाफ आउँदाखेरि यो भएको होइन भनेर आयो, तर पछि फेरि हो भन्ने कुरा आइरह्यो होइन।
त्यो त प्रष्ट स्टेटमेन्टमा आइसकेको छ ती कुराहरू त।
त्यही त नि। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ नि चीन भ्रमण होस् वा भारतमा भ्रमण जाँदा होस्, नेपालले यो आफ्नो सार्वभौम सत्ताको कुरासँग जोडिएको विषय, यो विषय वास्तवमा चाहिँ नि अत्यन्तै प्राथमिकता पर्नुपर्छ। यो त सेकेन्डरी कुरो हुँदै होइन। त्यस कारणले गर्दाखेरि लिपुलेखका सन्दर्भमा यो दुई देशबिचको सम्झौता व्यापारिक मार्ग बनाउने हो भने यो लिपुलेख त नेपालको भूभाग हो। त्यस कारणले गर्दाखेरि नेपालको स्वीकृति बिना दुईटा देशले यो ट्रेड यो चाहिँ व्यापारिक मार्ग बनाउने भन्ने सम्झौता वास्तवमा नेपाललाई हेपेको, नेपालप्रति मिचाह देखाएको र नेपालको सार्वभौम प्रति नै हस्तक्षेप गरेको मैले मान्छु।
हस्तक्षेप गरेको।
त्यस कारणले गर्दाखेरि यस विषयमा प्रधानमन्त्री चुपचाप जसरी भारतबाट फर्के त्यसरी नै फर्क्यो भने यो तपाईँले जति सुकै सम्झौता गर्नुहोस् त्यो कुनै अर्थ रहँदैन। जब आफ्नो राष्ट्रियता नै खतरामा पर्छ भने तपाईँले तपसिलका धेरै सयौँ चाहिने उपलब्धि ल्याए भने पनि त्यो चाहिँ उपलब्धिविहीन हुन्छ।
पक्कै पनि एउटा प्रसङ्ग हरेक समय उठ्ने गर्छ। यो प्रधानमन्त्रीहरूको, नयाँ प्रधानमन्त्रीहरूको यो छिमेकी राष्ट्रसँगको भ्रमणका क्रममा दक्षिणतर्फ धेरै सम्झौता गरेर राष्ट्रवाद गर्छ, राष्ट्रियता देखाउँछ, उत्तरतिर सम्झौता नगरिकन फर्केर राष्ट्रियता देखाउँछ भन्छन् कि। त्यो त्रास चाहिँ जहिले पनि नेपालले बोकिरहनुपर्छ अरे। यो चोटि पनि त्यस्तै हुन्छ कि?
त्यस्तो नहोस्, कामना गरौँ। तर
किनकि अहिले त हामी चीनसँग धेरै
यति मात्र होइन सुनिलजी,
अहिले हामी यत्रो हामीले लामो यो नाकाबन्दी सहनु पर्यो, पेट्रोलियम पदार्थको अभाव, यावत अभावहरूले हामीले जुन समस्या भोग्नु पर्यो, ती समस्याहरू चीनले के आश्वासन दिएका छन्, पेट्रोलियम पदार्थमा सहयोग गर्छौँ हामी, रेलमार्ग ल्याइदिन्छौँ, त्यसै गरी चाहिँ यो ग्यासको पाइप जोडिन्छौँ लगायतका कुराहरू छन्। यसमा त यो त ऐतिहासिक रूपमा यो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण त ऐतिहासिक हो यो समयमा, यो भ्रमणमा, होइन?
यो मलाई के लाग्छ भने कि हामीले पहिलो कुरो त यहाँले भन्नुभएको चाहिँ गरेर दक्षिणतर्फ चाहिँ नि पहिलो भ्रमण नगरेसम्म वैधानिकतै नपाएको प्रधानमन्त्री हो कि जस्तो जुन परम्परा छ नि नेपालमा, त्यसलाई तोड्न अझै पनि सकिया छैन। केपी ओलीजी बुरुक बुरुक उफ्रँदै हुनुहुन्थ्यो, तर चाहिँ नि कुरेरै बस्नुभयो र भारत भ्रमण, भारतको निम्तो कहिले आउला र त्यसपछि भारत भ्रमण गरेपछि मात्रै चीनतिर जान्छु भनेर बस्नुभयो होइन। यो वास्तवमा हाम्रो लागि अत्यन्त पीडादायक विषय हो भन्ने मलाई लाग्छ एक। अब दोस्रो कुरा के हो भन्दाखेरि कि वास्तवमा नेपालले एकपक्षीय ढङ्गबाट नेपालको सन्दर्भमा नेपालले दुईतिर फर्केर हेर्दाखेरि एकपक्षीय ढङ्गबाट सोच्न कहिल्यै पनि हुँदैन। अवसर पर्दाखेरि चीनतिर गुहार माग्ने होइन, यो फेरि अहिले मात्र होइन, सदियौँदेखि यस्तै चलिरहेछ। अनि अप्ठ्यारो
सजिलो परेपछि फेरि दक्षिणतर्फ लागिहाल्ने, उतै लागिहाल्ने, बिर्सिहाल्ने ल।
फुकिएपछि त्यसो बिर्सिहाल्ने र त्यतै यहाँले भन्नुभएको चाहिँ दक्षिणतिरै लागिहाल्ने। यो चाहिँ नि सदियौँदेखिको रोग हो, पोलिटिकल डिजिज हो यो। त्यस कारणले गर्दा यसको निवारण हुन आवश्यक छ। र यहाँले जुन कुरा कोट्याउनु भयो कि चिनले त ल्याइदिन्छु भनेकै छ होइन। जस्तै मोदीजी नेपालमा आउँदाखेरि, मोदीजी नेपाल आउँदै गर्दाखेरि आउनुभन्दा पूर्व सन्ध्यामा केही रकम दिने भयो, सहयोग गर्ने भयो र त्यसको एउटा ठोस योजना दिनुहोस् भनेर भनेको थियो नि त। भन्दाखेरि के योजना दिने, के योजना दिने भनेपछि उहाँ त हुन त उहाँ भित्र जानुभयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई मैले भेट्दाखेरि हजुरले के योजना पेस गर्नुभयो त नि, मोदीजीलाई के योजना दिनुभयो सुशीलदा भनेर सोद्धाखेरि खोइ साथीहरूसँग सल्लाह गर्दैछ के योजना दिने भन्नुभयो होइन। अनि मैले त्यही कुरा भनेको थिएँ, मोदीजीलाई यही भन्नुहोस् कि काठमाडौँसम्म दक्षिणबाट ट्रेन ल्याइदिन भन्ने योजना दिनुहोस् होइन, ल्याउने योजना। अनि त्यो तत्कालै भन्नु कि उत्तरबाट फेरि काठमाडौँ जोड्ने रेलमार्ग हामी उत्तरतिरैबाट भन्छौँ, त्यो जोड्ने त्यस्तो भनिदिनुहोस् न भन्दा उहाँ मुसुक्क हाँस्नुभयो, तर केही बोल्नु भएन होइन।
दुवैतिरबाट काठमाडौँ जोडिदिनुहोस्। खैर यो गुरु
यहाँले जुन रेलमार्गको कुरा उठाउनुभयो नि, वास्तवमा नेपालमा दुईतिरैबाट रेलमार्ग आयो भने नेपालको समृद्धिको चाहिने आधार त्यो पनि हो भन्ने मलाई लाग्छ, आर्थिक समृद्धिको आधार त्यो पनि हो होइन।
पक्कै भने उनीहरू दुवैतर्फले चीन र भारत आर्थिक रूपमा शक्तिशाली राष्ट्रको रूपमा परिचित हुँदैछन्, उदयमान छन्।
हो।
उनीहरूको सहयोग बिना त हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि नेपालका राजनीतिक दलहरू पनि कुशल हुन जरुरी छ, आफ्नो दक्षता देखाउन पनि जरुरी छ। खैर अहिले यो शिव भारतका विदेश सचिव को यहाँ नेपाल भ्रमण भइरहेछ जयशङ्करको, उनले चाहिँ अहिले मधेस केन्द्रित दललाई सम्बोधन गर्दै के भने भन्दाखेरि अब मधेस मात्र होइन, सरकार अथवा राज्यलाई नै छेड्ने गरी अब तपाईँहरूले आन्दोलन गर्न आवश्यक छ भनेर यसरी उत्तेजित शब्दहरू अभिव्यक्तिहरू दिँदै हिँडेका छन्। यसलाई चाहिँ कङ्ग्रेसले कुन रूपमा लिइरहेछ?
हेर्नुहोस्, यो वास्तवमा चाहिँ नि उहाँले जुन कूटनैतिक मर्यादा भन्दा बाहिर गएर, त्यो दायराभन्दा बाहिर गएर बोलेको भन्ने मलाई लाग्छ।
खैर आज माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेट्ने कार्यक्रम थियो के अरे, उनले भेटेन भन्ने पनि बाहिर चर्चा छ, आइरहेछ।
त्यसरी चाहिँ नि नेपालको समस्या समाधान गर्ने नेपालकै चाहिँ नि जिम्मेवारी हो, हाम्रै दायित्व। छिमेकीले आएर यहाँ चाहिँ नि उचाल्ने पछाड्ने गर्न मिल्दैन,
उनले त्यसो भनिरहँदाखेरि नेपाल सरकारले पनि त्यसो जवाफ दिनुपर्ने होइन र?
तत्काल जवाफ दिनुपर्ने। म पनि अचम्म मानिराखेको छु किन चाहिँ नि।
यो त ठाडो हस्तक्षेप। ऊ बेलामा के अरे महेन्द्रको पालामा दिल्लीमै क्याबिनेट बस्नुपर्छ भन्ने जवाब आउँथे। अहिले त उनीहरू त काठमाडौँमा आएर आन्दोलन गर, सत्ता केन्द्रित राजधानी केन्द्रित आन्दोलन गर भन्दैछन्।
त्यही त म भन्दैछु कि चाहिँ नि यो कूटनैतिक मर्यादाभन्दा अत्यन्तै बाहिरको र मलाई लाग्छ यो त चाहिँ नि एउटा असहिष्णु नै देखाइराख्नु भएको छ उहाँले होइन।
त्यस कारणले गर्दाखेरि हामी नेपाली बिचको के समस्या हो हामी बिचमै मिलाउन आवश्यक छ, हामी बिचमै छलफल र बहस गरेर समाधान खोज्नुपर्छ होइन। तर हाम्रो समस्या छ भनेर चाहिँ नि बाहिरबाट आगो लगाइदिनु भएन नि त हाम्रो घरमा।
गुरु सर, समस्या त हामीसँग छ नि। हामी दिल्ली सुक्क जाने, एक महिनामा झन्डै झन्डै 3 जना नेताले भ्रमण गर्ने अनि ए जे पनि हामी गरिदिन्छौँ, तपाईँहरूको भनेको कुरा हामी मान्छौँ, हामी जे गर्न तयार छौँ भनेर फर्किने, अनि त्यसपछि गएर केही आश्वासन दिएपछि केही गर्छु भनेपछि त जुन जवाफ दिएको छ, जुन आश्वासन दिएको छ, त्यस्तो अर्को पक्षले पनि माग्ने स्वाभाविक हो। त्यो त उनीहरूले भन्ने कुरा नै स्वाभाविक हो।
होइन, हाम्रो पनि कमजोरी हाम्रो छैन भनिरहेको छुइनँ मैले।
कमजोरी त हाम्रै नेपालका हाम्रै पार्टीका शीर्ष नेताहरूको होइन भने हामी लुकाएर अनि अरूले के भने भन्दा पनि हामी सक्षम हुनु पर्यो, हामी नै एउटा बलियो भएर बस्नु पर्यो नि त।
कमजोरी हाम्रो नेताहरूको नि छ। मैले अघि नै भनिसकेँ नि त, नेपालको प्रधानमन्त्री बनिसकेपछि दक्षिणतर्फ भ्रमण नगरिकन वैधानिकतै नपाएको हो कि जसरी बस्छन्, हाम्रो कमजोरी हो नि त यो त। त्यस कारणले गर्दा अघि नै भनिहालेँ मैले, यति कुरा भनेपछि मैले सविस्तार नभने मात्रै हुँ होइन। त्यस कारणले गर्दाखेरि हामीले यो कमी कमजोरी हाम्रो एक पक्षीय ढङ्गबाट आफूलाई प्रस्तुत गर्न कहिले पनि हुँदैन नेपालले पनि। अहिलेसम्म के देखियो भने एक पक्षीय ढङ्गबाट बीपी कोइराला बाहेक एक पक्षीय ढङ्गबाट प्रस्तुत हुने होइन, आफ्नो कुरा चाहिँ नि राख्नुभन्दा, राष्ट्रको कुरा राख्नुभन्दा आफ्नो व्यक्तिगत व्यक्ति केन्द्रित भएर कुरा राख्ने, विदेश भ्रमणमा जाँदा पनि होइन।
आफू अनुकूल पार्नलाई खुसी खुसी दिल्ली पुग्ने, त्यसपछि गएर उनीहरूले बोल्यो भने अनि हामी ए यसो बोल्ने भनेर धारे हात लगाउने, यो चलन पनि हाम्रो नेताले गर्नु छोड्नु पऱ्यो नि त।
होइन, यो चाहिँ नि दिल्ली जाने भनेको नेताहरूले आफ्नो मामाको घर गए जस्तो भन्ठान्नु भएन नि त। के
ठुल्दाईको घरमा गएको जस्तो उनीहरूले पनि नेपाली नेताले पनि सम्झिनु भएन।
दिल्ली कुनै पनि देश भ्रमणमा कुनै पनि नेता जान्छ भने त्यसको चाहिँ नि परराष्ट्र मन्त्रालय मार्फत स्वीकृति लिएर त्यसै जानु पर्यो नि
गुरुङ सर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिममा भन्नुहोस्, तपाईँको केन्द्रीय सदस्य यो 64 जनामा जो निर्वाचित हुनुभएको छ, कतिको समावेश छ? तपाईँ एउटा समावेशी आन्दोलनको एउटा नेतृत्वकर्ता पनि हुनुहुन्छ, कतिको समावेशी देख्नु भएको छ?
होइन। जस्तो संविधान उस्तै विधान भनेको थिएँ मैले। अब त्यसैले संविधानले जति समानुपातिक समावेशी भनेको छ, समावेशितालाई चाहिँ एकोमोडेट गरेको छ संविधानले, नेपालको संविधानले, हाम्रो विधानले त्यति धेरै एकोमोडेट गर्न सकेका छैन। 1/3 33% महिलाको सहभागिता भनेका छौँ हाम्रो संविधानले, र त्यही
तर विभिन्न आरक्षणका कोटाहरू छुट्याएर कङ्ग्रेसले अलिकति आफूलाई समावेशी छु भनेर देखाएको छ, अलिकति प्रशंसायोग्य कुरा चाहिँ त्यो छ।
त नि हो। तथापि हामीले यहाँले भन्नुभएको चाहिँ गरेर पूर्ण रूपमा संविधानले भनेको जस्तै ठ्याक्कै 33% महिला ल्याउन नसके केही न केही ल्याएका छौँ, समावेशी गरेका छौँ। आगामी दिनमा अझै समावेशी हुँदै जान्छ।
धन्यवाद, आफ्नो महत्त्वपूर्ण
र सुनिलजी, एउटा कुरा सँगसँगै भन्नै पर्छ कि समावेशीको नाममा मात्रै चाहिने टोक्रो थापेर बस्ने होइन, आफ्नो क्षमता अभिवृद्धि गर्दै जानुपर्छ।
देखियो नि समावेशको नाममा कोटामा ठुल्ठुलो नेता पनि जाने, त्यसपछि खुलामा प्रतिस्पर्धा नगरी परम्परा नै एक त्यो देखियो।
होइन, त्यही भएर मैले चाहिँ त्यही भएर आरक्षणबाट यसपाला मैले आरक्षण नलडेर मैले खुल्ला 25बाट उभिएर महाधिवेशन प्रतिनिधि साथीहरूले पनि राम्रो साथ दिएकै कारणले म निर्वाचित भएको।
धन्यवाद आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजको हाम्रो कुराकानी थियो, विषयवस्तु थियो कङ्ग्रेसको 13औं महाधिवेशन, समसामयिक राजनीतिक घटनाक्रम, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण लगायतका विषयवस्तुमा कार्यक्रम माउन्टेन फोकसमा कुराकानी गऱ्यौँ। भोलि अर्को व्यक्ति र अर्को प्रसङ्ग साथ तपाईँको साथमा उपस्थित हुनेछौँ। कार्यक्रम माउन्टेन फोकस र माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।